नमस्कार सबैलाई। आज फेरि म अर्को अलिक सबैलाई कन्फ्युजन भइरहेको अलिक नबुझेको टपिक लिएर आएको छु र आजको टपिकको टाइटल छ बायस रिडिफाइन। यो रिडिफाइन चाहिँ मैले किन भने भन्दा अगाडि पनि मैले कुरा गरिसकेको थिएँ, तर धेरै मान्छेहरूले अब त्यो भिडियो हेर्नुभएको छैन कि हेरेर पनि अलिक मैले धेरै कुरा भनिनँ कि। हुन त अब भिडियो छोटै राख्नको लागि सबै कुरा भनेर साध्य चाहिँ लाग्दैन, मेन मैले त्यही भएर भनिरहेकै हुन्छु होइन, कोर कन्सेप्ट दिने हो, त्यसबाट अब हजुरहरूले के कति युज गर्न सक्नुहुन्छ त्यो हजुरको हातमा होइन। त्यही भएर आज चाहिँ अब यो बायसको बारेमा सिस्टम र बायस, सिस्टम बायस भनेर आउँछु मैले जहिले नि। अब सिस्टम त प्रायःलाई थाहा भइसक्यो होइन, अब बायस भनेको के हो त त्यो कुरो आजको लाइभ मार्केटमा पनि राखेर क्लियर गरौँ है त। ल थ्योरीबाटै जाउँ अलिअलि। आजको हाम्रो टपिक छ बायस रिडिफाइन हैन। मैले पहिला नै भनेर हुन्थेँ, अब बायस सुरु कहाँबाट गर्ने, कसरी गर्ने हैन। मेन चाहिँ तपाईँहरूले के बुझ्नु भने बायस भनेको एउटा मात्रै तरिका हुँदैन। जस्तै सिस्टममा एउटै तरिका, मार्केटको सिफ्ट हेर्ने एक स्टेप तल गएर हैन, अनि टेक प्रफिट राख्ने पनि तरिका त्यही दुई तिनवटा हो, स्टप लस पनि त्यही एक दुईवटा हो। तर बायसमा त्यस्तो हुँदैन, यो दुईवटा तिनवटा चारवटा भन्ने हुँदैन। हरेक मान्छेले जसरी नै हेर्न पाउँछ, ओपन ग्राउन्ड भन्छ नि हैन, खुल्ला, जसले जसरी हेरे पनि ठिक छ, तर त्यो हेर्ने तरिका चाहिँ सही हुनु पर्यो। अब आफूले सेयर लिएको छ, सेयर लिएको भरमा जबरजस्ती माथि नै जान्छ भन्ने त्यो बायसले हेऱ्यो भने त कम्प्लिटली गलत भयो। तर अलिकति लजिकल्ली हैन, हजुरको पोर्टफोलियोलाई बिर्सेर यो खास तलै जाने खालको छ कि माथि जाने खालको छ, हो त्यसरी लजिकल्ली हेर्नुभयो भने चाहिँ यसको लागि इन्फाइनाइट तरिका हुन्छ। यो मान्छेको पर्सनालिटी अनुसार, त्यो मैले भनिहालेँ होइन, बायस भनेको मैले पहिला के भन्थेँ, मान्छेको पर्सनालिटी हो त्यो भनेको। मैले दुई तिनवटा कुरा लगाएर हेरौँला, त्यसमा तपाईँले 10वटा कुरा लगाउनु पाउनु होला होइन। किन भन्दाखेरि अब कसैलाई एक दुईवटा कुराले क्लियर बनाइदिन्छ भने कसैलाई अलिक धेरै कुरा चाहिन्छ। त्यही भएर यो चाहिँ तपाईँको क्यारेक्टर कस्तो छ होइन, त्यसमा भर पर्ने कुरा हो यो बायस भनेको है। अब जस्तै मैले भनिहालेँ एउटा मात्रै तरिका हुँदैन। अब मैले तिनी तरिका चाहिँ पर्मानेन्ट होइन, यो आजको चाहिँ यो चाहिँ कुरा फिक्स भयो है। मैले हेर्ने तरिका हो, यसको मतलब तपाईँले यसलाई बेस मान्न सक्नुहुन्छ, तर यही नै सब थोक हो भन्न चाहिँ पाइएन। किन भन्दा मैले यहाँ भन्दा भन्दै पनि त्योभन्दा बाहिर पनि कतिपय कुरा होला कि मैले सबै कुरा भने त साध्य लाग्दैन, कोर कोर ठ्याक्कै चाहिने कुराहरू चाहिँ म भनिदिन्छु होइन। त्यही भएर मैले के भन्थेँ, एउटा मेन भनेको EMA 40, एकदम बायसको लागि EMA 40 मेरो लागि चाहिँ एकदमै राम्रो बेस्टै हो, क्ल्यारिटी एकदम पर्फेक्ट क्ल्यारिटी दिन्छ मलाई चाहिँ, फेरि बायसको लागि फेरि होइन। यसको त मैले भनिसकेँ, अब यसमै डिपेन्डेन्ट भएर ट्रेड गर्ने ऊ गर्ने त्यस्तोलाई त म अब केही भन्दिनँ, तर बायस छुटाउनको लागि युज गर्नुहुन्छ भने ठिक छ है। अनि अर्को भनेको अब जस्तै सुरु कहाँबाट गर्ने त, अब यो के के युज गर्ने भन्ने कुराहरू अहिले छोडौँ, टाइम फ्रेम पनि एउटा लेखिदिइहालौँ। जस्तै मैले हेर्ने भनेको विकली र डेली होइन, बायसको लागि टाइम फ्रेम मैले हेर्ने विकली र डेली EMA 40 use गर्छु। अनि त्यसपछि अनि SMC related कन्सेप्टहरू के के छ तिनीहरू लगाएर हेर्छु। अब हजुरहरूले के गर्ने त, सुरु कसरी गर्ने होइन। मेन भनेको एक नम्बरमा के दिमागमा राख्नु भने मार्केट माथि जान्छ कि तल जान्छ त्यो प्रेडिक्ट त गर्नै पर्छ, मिलोस् नमिलोस् त्यति आँट त राख्नै पर्छ मार्केटमा छिरिसकेपछि। तपाईँको प्रेडिक्ट अनुसार मार्केट चल्ने चाहिँ होइन, तर प्रेडिक्ट नगरी पनि बायस क्रिएट हुँदैन होइन। अब प्रेडिक्ट गर्दाखेरि के गर्नु पर्यो, धेरै एक महिना एक वर्ष पछाडिको त्यो गरिरहनु परेन कि, सिम्पल एक हप्ता 1 विक। आज बायस हेर्नुभयो, त्यही भएर बायस भनेको चाहिँ प्राय यो अब यो आज के बार भयो, जस्तै मङ्गलबार बुधबार के हो होइन, यो बिचतिर नहेर्नु कि विकेन्डमा हेर्नु एटलिस्ट, अनि त्यो हप्ताको के हो त बायस त्यो छुट्याउन सिक्नु कि। तपाईँको के हुन्छ भने होइन, एक हप्ताको क्यान्डल ग्रिन आउँदैमा तपाईँलाई खत्रै प्रफिट नहुन पनि सक्छ, ठिक छ। यहाँ हजुरको यो बायस भनेको तपाईँलाई प्रफिटेबल बनाउने कि नबनाउने भन्ने कुरो होइन, तपाईँको मार्केटको एनालाइसिस कतिको एकुरेट छ भन्ने नाप्ने चाहिँ एउटा यो मिटर हो बायस भनेको। यसलाई फेरि यता प्रफिटेबल, यता यो प्रफिट र लससँग नजोड्नु होला, त्यो भनेको सिस्टमको काम हो होइन। तपाईँले कतिको मार्केट हेर्न जान्नुभएको रहेछ। अब आजसम्म त पोर्टफोलियो हेर्दै रुँदै बस्दै गर्नुभयो होइन, अब खत्रै भएर पोर्टफोलियो लस हुनुभएको हो कि अब खास जान्न केही जान्नु भएको छैन, आफूलाई चाहिँ के के नै जाने जस्तो लागेर चाहिँ लस भएर रुनु भएको छ, त्यो पत्ता लगाउने मिटर हो यो। ल के गर्नु भने जस्तै यो हप्ता त अब भइहाल्यो, कति दुई दिन कति भयो होइन, अब एक दुई दिन कति छ मार्केट खुल्ने। यो विकेन्डमा, हरेक विकेन्डमा है, यो चाहिँ फेरि हरेक विकेन्डमा बायस भनेको त्यो विकको नेक्स्ट विकको क्यान्डल, यसलाई मेटौँ है, नेक्स्ट विकको क्यान्डल है, एकदम राम्रोसँग बुझ्नु। यो कुरा चाहिँ मैले आज एकदमै होइन अस्ति पनि क्लियर गरे जस्तो त लाग्थ्यो, तर खोइ अब धेरैले बुझ्नु भएन छ किन, त्यही भएर आज चाहिँ म अझै बेसिक होइन एकदमै जिरोबाट स्टार्ट गरेर भन्दैछु मैले कुरा है। नेक्स्ट विकको क्यान्डल, अबदेखिको विकेन्डमा नेक्स्ट विकको क्यान्डल के हुन्छ त्यो प्रेडिक्ट गर्नु होला। गर्ने आधारहरू धेरै छन्, त्यो म एक दुईवटा इक्जाम्पल पनि दिन्छु अहिले है। धेरै त महिनाको परेन, वर्षको परेन, जस्ट एक हप्ताको क्यान्डल। यति भइसकेपछि के हुन्छ भने मानौँ एक महिनामा कति हप्ता हुन्छ, 4 हप्ता हुन्छ। चारवटामा एटलिस्ट दुईवटा पनि मिलाउनु भयो भने बल्ल आफ्नो वर्थ थाहा हुन्छ कि, कन्फिडेन्स आउँछ कि मार्केटमा होइन। जस्तै चारवटामा मैले दुईवटा चाहिँ बायस मिलाएँ, दुईवटा चाहिँ मैले नेक्स्ट विकको क्यान्डल के हुन्छ भनेर मिलाएँ। त्यो मिलाउने कारण चाहिँ यो थियो, मैले हिजो जोर्नल भनेको थिएँ, जोर्नल बायसमा जोर्नल इम्पोर्टेन्ट छ। अब यो अब मानौँ ल यो विकेन्ड आयो होइन, अनि अब हजुरको पोर्टफोलियोहरूमा अब सेयरहरू लिएर बस्नु भएको छ, मैले मार्केट स्टक सिफ्ट भनिदिएको थिएँ, त्यही भिडियो हेरेर पनि कतिजनाले सेयर लिनुभयो। अब हल्ला अब के हुन्छ नि, यहाँ मेन च्यालेन्ज सुन्नु है, यहाँ के हुन्छ भने जस्तै अब यो विकेन्ड आयो, मार्केट बन्द भयो, विकेन्ड आयो भनौँ होइन, अनि मान्छेले के हुन्छ भने उसको त पोर्टफोलियोमा पैसा छ, अनि जबरजस्ती त्यो होइन अर्को विक उसलाई त्यो ग्रिन क्यान्डलै बनाउनुतिर लाग्छ कि। यदि सेयर बेचेको छ भने नेक्स्ट विकको क्यान्डल त्यो रेड बनाउनुतिर लाग्छ, सेयर किनेको छ भने नेक्स्ट विकको क्यान्डल ग्रिन बनाउनुतिर लाग्छ। अब यो पाराले एनालाइसिस गर्ने हो भने त म त हात उठाउँछु, म सक्दिनँ त्यस्तो मान्छेलाई पढाउन पनि सिकाउन पनि। त्यही भएर मैले भने नि त्यो पोर्टफोलियो बिर्सेर गर्न सक्नु पऱ्यो कि। तपाईँको पोर्टफोलियोमा ल मानौँ 2 लाखको सेयर किनेर राख्नुभएको छ, अब के जबरजस्ती तपाईँले यो विकेन्डमा हरियो क्यान्डल बनाएर अब अर्को हप्ता हरियो क्यान्डल बन्छ त? रियालिटीमा आउन सिकौँ न। अनि एकदमै निष्पक्ष भएर एकचोटि ल यो यसरी एनालाइसिस गर्नु त एक महिनाको 4वटा क्यान्डल होइन, एक हप्ताको एउटा क्यान्डल भनेपछि महिनामा 4 हप्ता हुन्छ, 4वटा क्यान्डल, 4वटा क्यान्डलको अब यो विकेन्डबाट होइन आफ्नो एनालाइसिसहरू के के गर्नु छ गरेर 4वटा क्यान्डल चाहिँ फेरि एकैचोटि होइन, जस्तै एक हप्ता एकचोटिमा एक हप्ताको क्यान्डल गरेर 4वटा क्यान्डलको प्रेडिक्ट गर्नु त एकचोटि कतिवटा मिल्दो रहेछ, कसैको 4वटा मिल्ला, कसैको 4वटै बिग्रेला होइन। एकचोटि हेर्नु हजुरको औकात के हो, मार्केटमा आफ्नो औकात हेर्ने एकदम पोटेन्सियल एकदमै होइन, यो जेन्युइन मिटर भनेको बायस हो। बायस भनेको यही एक हप्ताको क्यान्डल, अनि थाहा हुन्छ। बाहिरको मार्केट त यति सिम्पल छ, तपाईँको बायस बिग्रियो भने ट्रेड बिग्रियो क्या, सिम्पल। यदि झुक्केर मिलिहालेछ भने त लक हो।
नेपालको पनि त्यही हो, तर अलिकति बिगर पिक्चरमा हेर्नुपर्छ। नेपालमा चाहिँ एक हप्ताको क्यान्डल मिल्दैमा फेरि तपाईँको पोर्टफोलियोमा खतरै गेन आउने भन्ने चाहिँ हुँदैन, तर सुरु गर्ने चाहिँ त्यहीँबाट हो फेरि होइन। पहिला मैले सिकाएर मात्र हजुरलाई यो खतरा बन्नुहुन्न क्या, पहिला आफू पनि आउनु पऱ्यो नि त चेन्ज। अहिले चारवटा क्यान्डल गर्नु होइन, यो 1 विकको कतिवटा मिल्छ हेर्नु एक महिना, अनि अर्को महिना हेर्नु, अर्को महिना हेर्नु, चारवटामा ल मैले भनिहालेँ म त्यो नेपालको त्यति एक्टिभ छैन, त्यही भएर मैले चाहिँ यो पुरै नै यसरी यो विकली क्यान्डल प्रेडिक्ट गरेर चाहिँ म बस्दिनँ, बसेको पनि छैन होइन। होइन भने चारवटामा तिनवटा लगातार 3 महिना, ल यो लेखेर राख्नुहोस्, चारवटा क्यान्डल है, यो चारवटा क्यान्डल विकली, चारवटा क्यान्डल मध्ये तिनवटा क्यान्डल लगातार 3 महिना मिलाउनुहोस् त एकचोटि। पोसिबल छ यो, एकदमै पोसिबल छ यो, तर हजुरको पोर्टफोलियो बिर्सेर हेर्न सक्नुपर्छ। अब जस्तै तिनवटा क्यान्डल मिलाउनु भनेको तिनवटा हरियो मात्रै मिलाउनु भनेको होइन, होइन। हजुरको एनालाइसिस गर्दाखेरि त्यो हप्ता रेड छ भने पोर्टफोलियोमा त घाटा भयो, तर बायस त मिल्यो नि त, एनालाइसिस त मिल्यो नि त। हो, यसले चाहिँ हजुरलाई पछि अर्को ट्रेडमा कन्फिडेन्स दियो क्या। इमेजिन गर्नु त आफूले आफूलाई एउटा यो ठाउँमा 3 महिना, अहिलेको 3 महिनापछि होइन, चार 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 चारवटा क्यान्डल भनेपछि चार तिनमा चार तिन कति के अरे बाह्रवटा क्यान्डलमा तपाईँको होइन सरी के अरे 16वटा, तिनवटा भनेपछि 4 3 12, 3 3 9, 12वटा क्यान्डलमा 9वटा क्यान्डल चाहिँ तपाईँले मिलाउनु भयो। त्यो पछिको हजुर को हो त? त्यो अब कसैले आएर भनिरहनु पर्दैन क्या हजुरलाई होइन। त्यसको लागि काम गरौँ त ल। मैले भनिहालेँ रेड क्यान्डल बन्ने हजुरलाई त्यो एनालाइसिसको हजुरको एनालाइसिस रेड क्यान्डल बन्छ भने त्यो रेड क्यान्डल पोर्टफोलियोमा घाटा भयो तर एनालाइसिस मिल्यो भनेपछि त्यो मिलेकोमा गयो, किनभने त बायस त मिलिरहेको छ नि त हजुर। त्यसरी चाहिँ हेरौँ है फेरि, यो हरियो क्यान्डल मात्रै हेरेर बस्ने होइन, हरियो होस् रेड होस् तपाईँको एनालाइसिसले के भन्छ त्यो हप्ता हरियो बन्छ कि रेड बन्छ। यसरी एटलिस्ट 3 महिना होइन 12वटा क्यान्डल एकचोटि ट्राई गर्नुहोस्। बेस्ट भनेको 9वटा मिल्यो भने बेस्ट हो। हजुर पछि गएर खेलाडी हुने पक्का, कसले मिलाउन सक्छ मान्छेको? त्यही पनि यो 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 मिलाउन पर्छ भन्ने पनि कसलाई थाहा छ र? मैले भनिहालेँ एउटा हरियो क्यान्डल देख्यो त्यत्तिकै हाम फाल्यो अनि टाउको समाएर बस्यो, प्रायः त्यस्तै मान्छे छन् होइन। त्यही भएर बायसमा काम गरौँ। अब यति भनिसकेपछि अब बायसमा के के कसरी हेर्ने होइन, कसरी क्यान्डल प्रेडिक्ट गर्ने त, के के लगाएर हेर्ने, त्यो कुराहरू म अब सर र एकचोटि हेरौँ। यो कुरा चाहिँ म बेसिक भन्छु, धेरै डिप जान्न म है। जस्तै ल हेर्नु, यो मलाई चाहिँ खै यो भइसकेको मार्केट भनेर इजी लाग्ने हो कि के हो होइन, हुन त अब त्यसरी त नभनौँ। तपाईँको मैले भनिहालेँ EMA 40 होइन, आफैमा खतरा त होइन, तर मार्केटको डिरेक्सन हेर्नको लागि एकदमै काम गर्छ यसले है। जस्तै हाम्रो यो कहिले तपाईँको लगभग यहाँ भनेपछि असार 16 है, असार 16मा टच गरेको थियो अनि यहाँ आएर टच गर्यो। यो कहिले टच गर्यो? चैत 10मा। असार चाहिँ साउन भदौ असोज कार्तिक मङ्सिर पुस माघ फागुन चैत, 9 महिनापछि आएर टच गर्यो। पहिलाको टच गरेको पछि पनि मार्केट बुलिसै थियो भनेपछि हामी जस अहिले बुलिसमै छौँ होइन। अनि क्यान्डल पनि हेरौँ ल, अब एउटा EMA 40 हेऱ्यो, अब अर्को क्यान्डल आफैले पनि यो बुलिस, यो बियरिसको साइन, यो बुलिसको साइन होइन त। यदि क्यान्डल स्टिक पढ्नु भएको छ भने यो एउटै क्यान्डलले यहाँ कति स्टोरी भनिसक्यो यहाँ होइन। यो क्यान्डलको अर्थ के हो ल हेरौँ है त एकचोटि। मान्छेलाई यो हेर्दा चाहिँ थाहा छ, यो क्यान्डलको भित्र कसरी काम भएको छ थाहा छैन फेरि होइन। जस्तै अहिले भर्खरै हेऱ्यो क्यान्डल कस्तो छ, यस्तो छ, यो रेडमा क्लोज भएको छ होइन। यो भनेको दिनभरिमा कसरी एक्ट भयो होला, यो यहाँ ओपन यहाँ क्लोज, यो कसरी आएको थियो यो विक होइन। यहाँ ओपन भयो मार्केट अनि अलिकति माथि गएको छ अनि त्यो दिनभरि तल खेल्यो, अनि के भयो, बन्द हुने बेलामा माथि आएर ठ्याक्कै यहाँनिर क्लोज भयो। यो क्यान्डलभित्रको मुभमेन्टको स्टोरी यो हो। अब यो भनेको के हो त? ओपन भयो हैन, यति यति मुभ माथि गएको थियो मार्केट हैन, त्यही भएर माथि एउटा विक बनाएको छ नि त। विक भनेको थाहा छ होला हैन, विक बडी विक, क्यान्डलमा दुईटा चिज हुन्छ, एउटा बडी हुन्छ एउटा विक हुन्छ है। माथि विक माथि जान खोजेको थियो तर सेलिङ प्रेसर बढ्यो हैन, सेलिङ प्रेसर बढ्यो, बेच्ने जतिले बेचे के गरे हैन, अनि लास्टमा के भयो, फेरि किन्ने मान्छे हाबी भयो। भनेपछि यो क्यान्डल आफैले भनेर चाहिँ बेच्ने जतिले बेचे अनि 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 अन्तिममा चाहिँ फेरि के भयो, किन्ने मान्छेले बेच्ने मान्छेलाई किन्ने मान्छेले ओभरटेक गर्यो, अनि मार्केटलाई अनि यत्रो विक बनाएर माथि नै क्लोज गराउन सफल भयो। भनेपछि एउटा क्यान्डलकै स्टोरीले पुगिरहेको छ यहाँ त। यो पनि बायसमा जोड्न सक्यो हैन, बुझ्यो नि, तल आयो अनि माथि गयो भनेपछि अन्तिममा कसले जित्यो हैन, तल ल्याउनेले जित्यो कि माथि ल्याउनेले जित्यो? अभियसली माथि ल्याउनेले जित्यो, त्यही भएर त यत्रो विक भएर माथि क्लोज भयो हैन। तल ल्याउनेले जितेको भए त यो यहाँ क्लोज हुनु पर्यो, यो बडी यत्रो ठुलो हुन्थ्यो, त्यस्तो त भएन। को कुन खेलाडीले जित्यो क्या, त्यो क्यान्डलले पनि धेरै कुरा भन्छ क्या त्यो हैन, बाहिरको खेलाडीले जित्यो कि सेलरको खेलाडीले जित्यो, एउटै क्यान्डलले भनिरहेको छ। ल हेरौँ है, दुईवटा कुरा भयो, हरेक कुरा क्या यस्तो त जति पनि हेर्न पाइयो क्या, जस्ट एउटा क्यान्डल प्रेडिक्ट गर्नु क्या। EMA 40मा थियो हैन, अन्तिममा बायरले जित्यो, दुईटा कुरा आइसक्यो। अनि अर्को कुरा भनेको हाम्रो के थियो, की लेभल मैले भनेको थिएँ हैन, यो कति 2580 को जोन कुन जोनमा जे होस् यहाँनिर हाम्रो एउटा की लेभल थियो, की लेभलमा छोएर EMA 40मा छोएर क्यान्डल आफैले बाई सिग्नल देखायो हैन, तिनवटा कुरा भयो। अनि अर्को कुरा चाहिँ के भयो भन्दाखेरि यहाँ मार्केट स्ट्रक्चर सिफ्ट पनि दिएको छ फेरि यो हप्ता हैन, दिएको छ नि त, मैले अस्ति भनेको थिएँ 1H मा गरेर दिएको छ, मार्केट स्ट्रक्चर सिफ्ट दियो। त्योभन्दा अगाडि चाहिँ के छ, क्यान्डल आफैले पनि बाई सिग्नल दिएको छ, EMA 40 की लेभल सबैले सपोर्ट गरेको छ। भनेपछि कतिवटा कुरा यहाँ तिन चारवटा कुरा मैले अहिले भन्दै हालेँ यो भयो। भनेपछि यतिले अब मैले के प्रेडिक्ट गर्न सकेँ, जस यो क्यान्डल चाहिँ यो हप्ता ग्रिनमा क्लोज हुन पर्छ, अनि मेरो बायस मिल्यो। पोर्टफोलियो जेसुकै होस्, अहिले पोर्टफोलियो बिर्सिने, त्यो बायसमा पोर्टफोलियो लगाएर हेरेपछि त जबरजस्ती हरियो देखिहाल्नुहुन्छ नि, त्यो बनाउनै पर्यो नि, फेरि रातो बनायो भने त घाटा हुन्छ फेरि। अब त्यस्तो मान्छेले हेर्ने मान्छेलाई त म केही भन्दिनँ फेरि होइन, त पोर्टफोलियो बिर्सिनु। यो अब यो ग्रिन हुने बित्तिकै फेरि अर्को ग्रिन हुन्छ भन्ने ग्यारेन्टी छ त? के हो त त्यो फ्याक्टरहरू के के हो? जस्तै यहाँ EMA 40मा टच भए जस्तो क्यान्डल आफैले बाई सिग्नल दिएको जस्तो के के हो त? अब जबरजस्ती होइन मेरो पोर्टफोलियो त अस्ति भर्खर 2 लाख हालेको अघिल्लो हप्ता यो हप्ता त हरियो भन अन्त म त डुब्छु यार भनेर अनि मार्केट हेर्ने, अनि जबरजस्ती ल यो हरियो बन्छ भनेर अनि त्यो भगवान्लाई अनि त्यो 3 घन्टा पूजा गरेर हुन्छ र। मार्केटले दयालु व्यक्तिलाई सबभन्दा छिटो लात हानेर फाल्छ। यहाँ त एकदम निर्दयी मान्छे नै चाहिने मार्केटमा खेल्न छ भने। तपाईँको दयामा मार्केट बिक्दैन, एकदम निर्दयी भएर आउनु पर्यो है। त्यो चाहिँ पहिला बुझौँ फेरि। तपाईँको त्यो पूजा गरेको घन्टी बजाएको मार्केटले सुन्दैन, मतलबै छैन मार्केटमा। ल भर्खरै ल ट्राई गर्नु होइन, भोलि म ल यो के अरे ल भोलि म मार्केट बढेन भने मरिदिन्छु भनेर एउटा नोट लेखेर अनि मार्केटमा टाल्नु त। अब के तपाईँ मर्नुहुन्छ भनेर मार्केट बढ्छ भोलि? ऊ बढ्न छ भने बढ्छ, घट्न छ भने घट्छ। अब तपाईँ हुनुहुन्छ कि हुनुहुँदैन मार्केटलाई मतलबै छैन। अनि तपाईँले त्यो सुपरस्टिसियस बिलिफतिर लागेर ल 2 लाखको पोर्टफोलियो किने, अब म पूजा अर्चना पूजा गर्नतिर लागेर त्यसरी चाहिँ चल्दैन। त्यस्तोलाई झन् छिटो लात हानेर फाल्छ मार्केट, किनभने उसको डिसिजन सबै इमोसनल हुन्छ होइन। त्यही भएर त्यस्ता इमोसनल त्यस्ता ती त्यो दया सया बोकेर मार्केटमा नआउनु, त्यो अरू ठाउँमा काम लाग्ला, त्यो उतै राखौँ। मार्केटमा आउँदा चाहिँ अलिक निर्दयी भएरै आउँ।
हैन। अब जस्तै अब ल मानौँ अर्को हप्ता हजुरको लागि रेड क्यान्डल हो, ठिक छ, पोर्टफोलियोमा लस भयो हुन्छ, तर बायस त मिल्नु पऱ्यो नि त। बायस मिलाउनु भनेको पोर्टफोलियोमा त पछि आफै बाई प्रोडक्ट हो क्या, पोर्टफोलियो हजुरको मेन कुरा होइन क्या। मैले भने नि त्यो 3 महिनासम्म एक एक हप्ताको बायस मिलाउन खोज्नु, अनि कतिवटा मिल्छ हेर्नु, अनि हरेक ट्रेड लिँदाखेरि एकचोटि पहिला बायस कन्फर्मेसन भएर मात्र लिनु, अनि हेर्नु पोर्टफोलियो कहाँ पुग्छ है। त्यो बायस भनेको त्यही भएर यहाँ अब मैले दुई तिनवटा कुरा मात्र भनेर अब यहाँ जसले जे पनि थप्न पाएँ क्या। अब जस्तै के थियो, फेयर भ्यालु ग्याप थियो हैन, अब यो फेयर भ्यालु ग्याप फिल गर्न आएको, अब अर्को पनि फेयर भ्यालु ग्याप छ, यसलाई पनि फिल गर्न आउँछ। अब यो एउटा पनि बायसमा थप्न सकिन्थ्यो, किन हरियो बन्छ भन्नेको एन्सर। अब कसैले चाहिँ फेरि अब यो हप्ता हरियो बन्यो भने अर्को हप्ता चाहिँ रेड बन्छ, किन भन्दाखेरि फेयर भ्यालु ग्यापमा आइसक्यो हैन, फिल भइसक्यो, रिब्यालेन्स भयो, अब तल आउन सक्ने चान्स हाई छ। किन भन्दाखेरि यहाँबाट यहाँ हाम्रो फिब लगाएर तान्दा पनि 50%मा आइसक्यो हैन, अब चाहिँ तल आउन सक्छ, त्यस्तो खालको पनि हुनसक्छ फेरि कति, जेसुकै होस्। तर जसरी हुन्छ हरेक विकेन्डमा त्यो हप्ताको लागि प्रिपेयर भएर बस्नु। त्यो फेरि प्रिपेयर भनेको फेरि सेयर किन्न प्रिपेयर भनेको होइन, बायसको लागि। जिन्दगीमा पोर्टफोलियोमा लस हुँदा पनि खुसी बनाउने आफूले आफूलाई भनेको बायस मिलाएर। अब जस्तै रेड छ होइन हजुरको प्रेडिक्सन बायस अर्को हप्ता, अब रेड क्यान्डल बनिदियोस् त, त्यो पोर्टफोलियोको लसलाई रिकभर गरेन आफ्नो इमोसनले, अनि इमोसन स्टेबल भएन हो, यसरी चाहिँ क्या होइन। बायस भनेको यो हो, सुरु हप्ताबाटै गरौँ, धेरै माथि एकैचोटि महिना वर्षमा जानु पर्दैन, हप्ता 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 जोड्दै गइसकेपछि त्यो मिल्दै गयो भने आफै प्रफिटेबल भइन्छ। जबसम्म बायसमा प्रफिटेबल हुनुहुन्न, बायसमा प्रफिटेबल भनेको के होइन, एक हप्तामा एटलिस्ट दुईवटा क्यान्डल मिल्नु पर्यो, तिनवटा त अब त्यो एकदम राम्रो होइन, मैले भनेको त्यो तिनवटा मिल्यो भने त खेलाडी नै हो पछिको त्यो मान्छे, दुईवटा चाहिँ मिल्नु पर्यो। ओ यो होइन, यो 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 लेखेर राख्नु, 4 हप्ता हुन्छ, 4 हप्तामा दुईवटा क्यान्डल मिल्नु पर्यो, त्यो भनेको हजुरको बायस प्रफिटेबल। बायस प्रफिटेबल भनेको बल्ल पोर्टफोलियोमा गेन देख्ने बेला, अनि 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 त्यसपछि बल्ल सिस्टममा जाने, मार्केट सिफ्ट हेर्ने, के के हेर्ने, अनि ट्रेड लिने, स्टकहरू छान्ने, त मैले भनेको तरिकाले। अनि होइन त्यो कुरा चाहिँ एकदम क्लियर हो होइन। जस्तै यो अब मैले विकली हेरेँ, अब फेरि डेली पनि हेरौँ होइन। अब कसैले होइन म विकली डेली हेर्दैन मन्थली हेर्छु, ओके, जसले जे हेर्दा नि पाएँ। बायस मिलाउनु, एक हप्ताको महिनामा 4वटा क्यान्डलको दुईवटा क्यान्डल मिलाउनु मिनिमम। जबसम्म त्यो मिल्दैन तबसम्म तपाईँ खेलाडी चाहिँ बन्नु। त्यो भनेको त्यो नमिल्नु भनेको अब मार्केटको हजुरको एनालाइसिसै ठिक छैन, कहाँ जान्छ नै थाहा छैन, अत्तो पत्तो रहन्छ, सिक्नु भएकै रहन्छ, अन्त हल्लाको भरमा छिरेर त भएन होइन। ल अब डेलीमा पनि सेम होइन। अब हाम्रो इएमए को यहाँ यो अर्डर ब्लक जोन पनि थियो र इएमएलाई होइन तलबाट आएर ठोकिएको थियो र यो रेड क्यान्डल रियाक्सन देखाएको थियो। अनि आज के छ, यो रियाक्सनलाई फेरि देखाएर फेरि माथि गएको छ भने चाहिँ रिजेक्ट गर्न खोजेको जस्तो देखियो होइन। भनेपछि आजको क्यान्डलले जे होस् यो हप्ता चाहिँ हाम्रो ग्रिनमै क्लोज हुन्छ कि भन्ने राम्रो प्रोबाबिलिटी देखायो आजको क्यान्डल हो। यसरी अब विकली र डेली होइन। अब कतिको लागि होइन, हामी के यो इएमए ठोकेर यहाँ तिनवटा क्यान्डल एकै ठाउँमा छ होइन, त्यसपछि अब यो तलै जान सक्छ भनेर पनि भन्न सक्छन् कतिले, त्यो ठिक छ, तर बायस मिल्न पर्यो। हल्ले तल जान्छ भनेपछि यो हप्ता चाहिँ हजुरको हिसाबमा रेड हो कि ग्रिन हो त, त्यो चाहिँ फेरि छुट्टौँ। अब यहाँ तल जान्छ यो हप्ता रेड बन्छ भन्नुहुन्छ, अनि यो हप्तामा रेड बन्यो भने तपाईँको बायसको एउटा एङ्गल मिल्यो। अब अर्को हप्ताको हेर्नु, अनि 3 महिनामा मैले भने यो बायस मिलाउँदै जानु त पोर्टफोलियोबाट दिमाग आफै हट्छ क्या हजुर। हजुर बायस मिलाउनुतिर लाग्नुहुन्छ।
म बाहिरको मार्केटमा प्रफिटेबल भएको यो जुन दिनबाट मैले बायस र सिस्टम छुट्याएँ अनि बायसमा फोकस भयो अनि बायस मिलाउनुतिर लागेँ, त्यो पछि हो कि। र त्योभन्दा अगाडि चाहिँ त्यही सबैको पारा एउटै नै हो, कहाँ के स्ट्राटेजी छ भने दुनियाँको ट्रेनर हेऱ्यो। मैले ट्रेनर मात्रै हेर्ने हो भने कति तपाईँको 40-50 को हाराहारीको ट्रेनरहरूको त मैले त्यो स्ट्राटेजीहरू कपी गरेँ कि हुन्छ कि भनेर। प्रब्लम एकातिर, दुःख एकातिर भयो, तपाईँको पनि त्यो चाहिँ नहोस्। प्रब्लम छ एकातिर अनि गएर चाहिँ खालि सिस्टम भनेको छ, दुईवटा हरियो क्यान्डल बन्दा बनेपछि लिन खोजेको छ, जसरी हुन्छ ट्रेड लिउँ, पैसा कमाउनु मात्रै ध्यान छ भने प्रब्लम कहिले सल्भ हुँदैन। प्रब्लम भनेको यहाँ बायसमा होइन, बायसमा के के हो, मैले जस्तै अहिले तिन चारवटा कुरो भने, यसमा अझ तिन चारवटा थप्न सकिन्छ होला हजुरको तरिकाले। के के हो थप्नुहोस्, जसरी हुन्छ महिनामा चारवटा क्यान्डलमा दुईवटा क्यान्डल मिलाउनुहोस् विकली, अनि त्यसपछि अनि हेर्दै जानुहोस्। पछि हजुर के हुन्छ, यति इजी लाग्न थाल्छ, यति आनन्दले मिल्छ, अनि बल्ल यस्तो यस्तो एक्सपिरियन्स जोडिएपछि पो बल्ल मेरो 5 वर्षको एक्सपिरियन्स छ भन्न सुहाउँछ त। अब हावा न तावा त्यो के अरे 5 वर्ष अगाडि पनि दिमाग त्यही लेभलमा, अहिले पनि त्यही लेभलमा, अनि 5 वर्ष एक्सपिरियन्स छ भन्दै हिँडेर त त्यो त बेइज्जत हो, नभन्नु। उस्तै बुझ्ने मान्छेले त फेरि हाँसिदिन्छ मुखै अगाडि आएर होइन। पहिला एक्सपिरियन्स होइन, अब सोच्नु न, सुरु गर्दाखेरि महिनाको एउटा क्यान्डल मात्रै मिलेको थियो, गर्दै जाँदाखेरि तिनवटा त लगभग मिलिरहेको हुन्छ। हो, यो हो नि त एक्सपिरियन्स। यसको लागि एक्सपिरियन्स चाहिन्छ। यो दुई तिनवटा कुरा यो EMA 40मा ठोकियो, ल अब यो रेड बन्छ, ल हरियो बन्छ भनेर चाहिँ हुँदैन होइन। कतिले अब यसमा अलिकति फन्डामेन्टल नै जोड्न सक्थ्यो होला। जस्तै यो हप्ता चाहिँ हाम्रो राजावादीको आन्दोलन थियो, यहाँ यो अब के के थियो होइन, के के छ भनौँ न, अझ थियो पनि नभनौँ, किनभने अब जस्तै मानौँ यो विकेन्डमा चाहिँ अब अर्को विकेन्डमा चाहिँ जस नेपालमा 3-4वटा आन्दोलनको कार्यक्रमहरू छ एक्जाम्पल क्या, त्यसलाई नै युज गर्न सक्यो क्या। जसरी हुन्छ बायस मिलाउने हो क्या हजुर काम। टेक्निकलले मात्र पुगेन, म फन्डामेन्टल जोड्छु भने जोड्न पाइयो क्या। तिनवटा भनेपछि आइतबार, मङ्गलबार र बिहिबार तिनवटा आन्दोलन कार्यक्रम रहेछन् भनेपछि त्यसले पनि मार्केटलाई रेड बनाउन सक्छ है। भनेपछि अर्को हप्ता मेरो लागि चाहिँ फन्डामेन्टल पनि जोडेर रेड रिजन चाहिँ हुनु पर्यो। मैले भने जस्तै तिनवटा आन्दोलन भएको भएर रेड ठिक छ, अब यतिकै अब त्यो त्यतिकै त्यो के अरे यो सिक्का टस गरेको जस्तो ल टाउको आयो रेड, पुच्छर आयो हरियो भनेर चाहिँ हुँदैन, फेरि लजिकल रिजन चाहियो होइन। ल अर्को हप्ता यस्तो हुँदैछ, यो हुँदैछ होइन, त्यो फन्डामेन्टल जोडेर हुन्छ, टेक्निकल जोडेर हुन्छ, एक हप्ताको बायस मिलाउनु सजिलो छ, गाह्रो छैन। अहिले सुन्दा त्यस्तो ला होला, मिल्दै गएपछि हल्ला यो प्याटर्न यति मजाले त होइन, आफ्नो दिमागमा यति मजाले यो मार्केटको प्याटर्न देखिन्छ। दुईवटा या तिनवटा मात्रै कुरो हुने बित्तिकै अनि त्यसपछि त बायस त हजुरको दिमागमा यत्तिकै भन्छ। त्यसपछि बल्ल मजा हेर्नु क्या ट्रेड लिनु कस्तो हुन्छ है। ल सायद यति नै हो आजको लागि। मैले बायस क्लियर गरेँ होला होइन। मैले भनिहालेँ बायसमा फन्डामेन्टल नै जोड्न पाइयो, टेक्निकल नै जोड्न पाइयो। म चाहिँ आफैमा यो फन्डामेन्टल खै नेपालकै म अब एकदम 100% लाग्ने भए त मैले फन्डामेन्टल नै जोड्थेँ होला बायसको लागि चाहिँ। भनेको पत्रिकाहरू हेर्ने, समाचारहरू सुन्ने होइन, अनि के के हुनसक्छ, अनि अर्को हप्ताको प्रेडिक्ट गर्ने। यदि म 100% त्यसरी लाग्ने भए मैले यो पनि युज गर्थेँ बायसको लागि चाहिँ, किनभने मैले भने नि जसरी हुन्छ बायस मिलाउनु एकदमै ठुलो कुरा हो। अहिले पोर्टफोलियोमा थोरै गेन होला, धेरै लस होला, छोडिदिनुहोस्। पहिला बायस कसरी मिलाउन सकिन्छ, टेक्निकल कुराहरू कतिवटा हाल्दा अनि फन्डामेन्टल कुरा कतिवटा हाल्दा मिलाउन सकिन्छ है। एकचोटि चाहिँ नेप्सेको 1 विकको क्यान्डलको बायस मिलाउन लाग्नुहोस् 3 महिना 12वटा क्यान्डल, अनि त्यसपछि हेर्नुहोस् हजुरको पर्फर्मेन्स कहाँबाट कहाँ पुग्छ। जोर्नल बनाउनु, जोर्नल त मैले हिजोको बनाइसकेँ त्यो भिडियो, जोर्नलमा लेख्नु के के कारणले चाहिँ हरेक विकेन्डमा होइन। त्यो भिडियो सुन्दाखेरि चाहिँ रमाइलो लागेको छ होइन, पढाउने तरिका रमाइलो लागेको छ, अनि त्यो सुनेर मात्रै बसेर चाहिँ भएन। फेरि यो विकेन्डमा, अबदेखिको विकेन्डमा जोर्नल बनाउने बायसको, किन अब आउने हप्ता चाहिँ ग्रिन बन्दैछ त अथवा किन रेड बन्दैछ। जस्तै 1 नम्बरमा तिनवटा आन्दोलनको कार्यक्रम छ, 2 नम्बरमा EMA 40लाई टेस्ट गरेको छ होइन। यो हरेक कुरा यो फेरि एक्जाम्पल दिएकै मलाई थाहा छैन यो अब के के हुन्छ यहाँ आन्दोलन सान्दोलन नेपालमा होइन। अनि अब 3 नम्बरमा विकली क्यान्डल, अघि भने नि विकली क्यान्डलले आफैले बाई सिग्नल दिएको छ, दोजी त इन्डिसिजन भयो, यो क्यान्डल मैले नामहरू बिर्सेँ होइन, जस हेर्दै थाहा हुन्छ यो क्यान्डल चाहिँ बाई सिग्नल दिएको क्यान्डल हो। 4 नम्बरमा यो पोइन्ट, 5 नम्बरमा यो पोइन्ट, त्यो रेड होस् ग्रिन होस् होइन। त्यसरी एकचोटि हरेक विकेन्ड है मैले भनेको कुरा फलो गर्नु, ट्रेडिङमा हजुरको जिन्दगी नै चेन्ज हुन्छ क्या। बाहिरबाट कमाउनु भएको छ नि होइन, त्यो बाहिर जागिर खाएर त्यो 5 घन्टा, त्यो 6 घन्टा, 8 घन्टा, 10 घन्टा जागिर खाएर कोही मान्छे धनी भयो, त्यो कमाएको पैसा कसरी युज गर्नुहुन्छ त्यसले धनी बनाउने हो क्या। अनि त्यो युज गर्ने मेरो लागि चाहिँ बेस्ट प्लेटफर्म के हो? सेयर मार्केट हो। हजुरलाई आफ्नो अहिले जुन लेभल छ त्यो लेभलबाट उठाउने भनेको हजुरको इन्कमलाई कसरी युज गर्नुहुन्छ त्यसले भर पर्ने कुरा हो। अनि यसमा स्टडी गर्नु त एटलिस्ट 1-2 वर्ष जिन्दगीको होइन, यो मैले भनेका कुराहरूमा अलिकति दुःख गर्नुभयो, मार्केट सिक्नुभयो, पढ्नुभयो, लजिकल्ली हेर्नुभयो भने अबको 5 वर्षपछि तपाईँ कहाँ पुग्नुहुन्छ त हजुरले सोच्न पनि सक्नुभएको छैन। मान्छेहरू त के छ, खानाको लागि कमाएको छन्, अनि के आफ्नो परिवारको लागि कमाएको छन्, अनि खाना लाउन पुगेको छ, परिवार जस खाना लाउन पुगेको छ, एक दुईवटा छोरो पढी पनि रहेको छ भने उसको लागि जिन्दगी नै सक्यो होइन। अनि सपना चाहिँ ठुल्ठुलो देख्ने, त पारा चाहिँ आजभन्दा 5 वर्ष अगाडि जे पारा थियो त्यही पारा छ क्या। बिहान उठेको छ, अफिस गएको छ, बेलुका आएको छ, अनि खाएको छ, टिभी हेरेको छ, अनि अब यतापट्टि फेरि अब के भन्छ, अब आइमाईहरूको के हुन्छ, अर्को अलिकति रेस्पेक्टेड टर्म होइन कुनै होला, सरी मैले अलिकति होच्यार भनेको भए, नभए अब त्यही छोरो पुरा छ, आछ, दिनभरि कुरा काट्दै हिँडेको छ, अनि बेलुका फेरि त्यो छोराछोरी लिन गएको छ, 5 वर्ष अगाडि जे छ पारा त्यही छ होइन। अन्त अहिलेको यो लाइफको यो एक्टिभिटीले हुनेवाला केही पनि छैन। यस्तोलाई उठाउन सक्ने भनेको हजुरले अहिलेसम्म के कति कमाइरहनु भएको छ, के कति पाइरहनु भएको छ, त्यो कुरालाई कसरी इम्प्लिमेन्ट गर्नु, त्यसले उठाउने हो। त्यसकारण त्यो उठाउने चिज अब मेरो लागि या मेरो भिडियो हेरिरहनेको लागि बेस्ट के हो? सेयर मार्केट हो। अनि हजुरलाई आफ्नो लेभलबाट उठाउने चिजलाई त कमसेकम दुःख गर्नु होइन, त खानाको लागि मात्र त यत्रो दुःख गर्नु भएको छ, हजुरको लेभलै उठाइदिन्छु भन्छ त मार्केटले त गर्नु सक्यो भने त, त्यस्तोलाई चाहिँ दुःख गर्नु परेन होइन। त्यही भएर मजाले दुःख गर्नुहोस्, मैले भनेको कुराहरू एकदमै सिरियसली लिनुहोस्, अनि त्यसपछि हेर्नु रिजल्ट के हुन्छ है। ल, आजको भिडियो यति नै गरौँ। अब फेरि अर्को भिडियो अब कुन टपिकमा हुन्छ लिएर आउने नै छु। त्यतिन्जेललाई बिदा दिनुहोस्, धन्यवाद।